नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ तपाईहरुलाई। मैले यो पार्ट 2 कसरी बनाउने भनेर देखाउने छु तपाईहरुलाई। मैले हिजो यो देखाएको थिएँ तपाईहरुलाई, यही देखाउँदै मैले बनाएको थिएँ। हेर्नुहोस् साथीहरू, मैले यो बनाइसकेँ। तपाई मेरो लोगोमा जानुहोस्, लोगोमा गयो अरे त्यसमा भिडियो आउँछ अनि प्लेलिस्टमा हेर्दाखेरि तपाईहरुले बर्डरमा लगाएको छ है साथीहरू। यो बर्डर कसरी बनाउने भनेर बर्डरको पार्टमा चाहिँ मैले प्लेलिस्टमा छ, बर्डरको पार्टमा यो कसरी लाउने डिजाइन पनि हुन्छ, तपाईहरुले बर्डर पनि बनाउन सक्नुहुन्छ भनेर मैले तपाईहरुलाई सिकाएको थिएँ। मैले यसमा चाहिँ सिकाइनँ, पहिल्यै मैले कन्टेन्टमा हालिसकेको छु यो कसरी बनाउने हो भनेर। यो डिजाइन हालिसकेको छु साथीहरू। झन्डै 2.5 इन्ची जस्तो मैले यो भाग बनाइसकेर यो 2.5 इन्ची जस्तो मैले यहाँदेखि यसरी 2 इन्ची भनौँ न, 2 इन्ची बनाएको छु साथीहरू। यहाँसम्म 2 इन्ची यति बुनेर मैले यहाँदेखि बढाएको छु साथीहरू। हेर्नुहोस्, यो पछाडि नै यस्तो छ। अनि यहाँ फुर्का पनि लगाइसकेँ पमपम यो। अनि यहाँ यो पहिलाको डिजाइनमा चाहिँ मैले यस्तो यस्तो गरेर यो क्रुसले लगाएको थिएँ मैले यो। अनि अहिले चाहिँ अर्कै यसरी यो फुर्का लगाएको छु साथीहरू। यो हेर्नुहोस्, यस्तो तरिकाले फुर्का लगाएँ। सिक्नु होला साथीहरू। अहिले सिकाउँदै गरेको चाहिँ मैले पार्ट 2 है साथीहरू। मैले यो कसरी उठाउने भनेर देखाइसकेँ। अनि उल्टा भाग पनि अहिले लाँदैछु म, अहिले देखाउँछु। उल्टा बुन्यो, उठायो, घर सरासर उठायो अनि उल्टै उल्टा बुन्यो। त्यहाँबाट म सिधा प्लेन, अहिले तपाईँहरूलाई सिकाउँदै गरेको चाहिँ सादा सिकाउँछु है साथीहरू। यो बनाइसकेर तपाईँहरूले सादा बनाउनुहोस्। बनिसकेपछि चाहिँ अर्को टोपीहरू बनाउँदाखेरि तपाईँहरूले फुल हाल्नुहोस्, जस्तो डिजाइन हाले पनि हुन्छ। यो कस्तो राम्रो हेर्नुहोस् त, कति दामी, यस्तो क्युट। म सिकाउने छु साथीहरू, तु बनाइहाल्नुहोस् है। अब यो चाहिँ पार्ट 2 हो। ए साथीहरू हेर्नुहोस्, मैले पार्ट 1 मा देखाएको थिएँ यहाँबाट उठाउनु भनेर, सरासर यसो गरेर उठाउनु भनेर उठाएको थिएँ। मैले अहिले घर पनि गनेको छैन, जति घर छ त्यति नै उठाउनु होला, तर जोडी घर चाहिँ उठाउनुहोस्। बिजोडी भयो भने एक घर फेरि फाल्टु यहाँबाट कहीँबाट पनि टिप्दाखेरि हुन्छ, जोडी घर बनाउनु होला। अनि यसरी उठायो, त्यहाँबाट उल्टै उल्टै हो, यसरी उल्टै उल्टा यसरी बुन्यो, यसरी उल्टै उल्टा यसरी लानुपर्छ यसरी। अनि अब सरासर यो सुल्टा भाग हो, उठायो, घर उठायो, त्यहाँबाट उल्टा भागबाट बुन्यो यसरी। अनि त्यहाँबाट सुल्टामा सुल्टै सरासर बुन्यो, उल्टामा उल्टै बुन्यो, अनि यसरी यो जान्छ है साथीहरू। हेर्नुहोस्, तपाईँहरूले बनाउनु होला। यो मैले पनि यो कति इन्ची, झन्डै 1.5 इन्चीको बनाएको छु साथीहरू। म पनि यस्तै गरेर 1.5 इन्ची यसरी बनाउने छु अनि देखाउने छु तपाईँहरूलाई। यस्तै गरेर सरासर सुल्टामा सुल्टै, मैले यसमा केही डिजाइनहरू हाल्ने छुइनँ, मैले सादै बनाएर सिकाउने छु मेरो साथीहरूलाई। यसरी बनाउनुहोस्, यो पार्ट 2 हो। तपाईँहरूलाई मैले भनिसकेँ। अब म पनि यसरी बुन्दै गर्छु, तपाईँहरू पनि बुन्नुहोस् सरासर। तपाईँहरूलाई 2 इन्ची राख्नु मन लाग्छ कि 1.5 इन्ची राख्नु मन लाग्छ कि 3 इन्ची राख्नु मन लाग्छ कि तपाईँको खुसी हो। कतिको यसो टाउको अनुसार पनि हुन्छ, नानीहरूको बेबीको टाउको अनुसार पनि हुन्छ। अलिक लामो अलिक ठुलो बनाउने छ भने त्यही अनुसारले बनाउनुहोस्। म यो तपाईँलाई 2 इन्ची मात्रै, यो 2 इन्ची मात्रै बनाएर देखाउने छु, सादै सादा। हेर्नुहोस् साथीहरू, मैले यो घर चाहिँ कति छ भन्नुहुन्छ होला, 76 घर छ है साथीहरू। 75 थियो, मैले एक घर बढाएर 76 पारेको छु। नानीहरूको टाउको पनि अलिक सानो नै हुन्छ, त्यही भएर मैले यो 4 सेन्टिमिटर चाहिँ बनाएँ साथीहरू। हेर्नुहोस्, यहाँ ट्याक्कै 4 सेन्टिमिटर चाहिँ लम्बाइ बनाएँ। तपाईँहरूको इच्छा अनुसार तपाईँहरूले 5 बनाउनुहुन्छ कि योभन्दा अलिक ठुलो बनाउनुहुन्छ कि आफ्नो नानीको साइज अनुसारले बनाउनु होला। यो चाहिँ मेरो जन्मेकोदेखि 6 महिनाको नानीको लागि बनाएको है साथीहरू यो चाहिँ। अनि अब 76 छ, मैले यसमा अब घटाउने, कसरी घटाउने हो त्यो देखाउने छु साथीहरूलाई। यसमा मैले घर थुतेँ, यो घर पनि गन्छु म। 1 भयो, 2 3 4 5 6 7 8 9, 9 घर राखेको छु मैले साथीहरू। 9 घर राख्दा पनि हुन्छ, 8 घर राखे पनि हुन्छ, 10 घर 11 घर जति आफूले मिलाउनु सक्नु पर्यो, मिलायो भने चाहिँ हुन्छ। मैले यसमा अहिले हिसाब गर्दाखेरि 9वटा घर चाहिँ मैले यसरी राख्नुपर्ने रहेछ। अनि त्यसलाई यो 1 2, यो 2 को 1 गरेर यसरी मारिदिनुहोस्। यो अब घट्दै जान्छ है यसरी। यो मऱ्यो एक घर। अनि अब यसलाई पनि यस्तो गरिदिनुहोस्, 2 को 1, यहाँ पनि 2, यहाँ पनि मऱ्यो, 2 को 1 बनाएँ, 2 घर मऱ्यो साथीहरू, हेर्नुहोस् यहाँ। अनि फेरि 9, 1 2 3 4 5 6 7 8 9, यसो गरेर 9 घर मैले बुनेँ। अनि फेरि 1 2लाई यसरी एकैचोटि यसरी बुन्दै मार्दै यो घर घट्छ मर्छ। अनि फेरि यो यसलाई पनि 2 को 1 गरिदिनुहोस्। यस्तो गऱ्यो भने फिनिसिङ बस्छ। यसरी 2 को 1 यसै गर्दै लानुहोस्। ए 2 घर, यहाँ पनि 2 घर मऱ्यो, यहाँ पनि 2 घर मऱ्यो। अनि फेरि 9 घर, 1 2 3 4 5 6 7 8 9, 9 घर भयो। अनि यो 2 को 1, 1 2लाई यसरी नै अघि नै मैले भनिसकेको छु, यसरी एक घर मऱ्यो यसमा, यस्तो गऱ्यो। यहाँ पनि एक घर मर्छ, 2 घरमा 2 घर यसरी मार्दाखेरि एक घर निस्किन्छ, एक घर मर्छ यसरी। अनि फेरि यहाँ 9, 1 2 3 4 5 6 7 8 9, 9 घर भयो। अनि फेरि 2 को 1लाई यसरी मारिदिनुहोस्। यसलाई पनि दुईटालाई यसरी एकैचोटि माऱ्यो भने एक घर निस्किन्छ, एक घर मर्छ, यस्तो हुन्छ। 9। अब यहाँ फेरि 1 2 3 4 5 6 7 8 9, यस्तो भयो। अनि अब फेरि 2 को 1 दुईटालाई यसरी बुनिदिनुहोस्। अनि यसलाई पनि यसरी नै यसरी। अनि 1 2 3 4 5 6 7 8 9। अनि यो लास्टकोलाई यसरी मार्दै जानुहोस् साथीहरू, यो यसरी मर्छ है, यसरी यसरी भयो। अब उल्टामा सरासर उल्टै उल्टा लानुहोस्। उल्टामा चाहिँ केही गर्नु पर्दैन, घटाउनु पर्दैन साथीहरू, सरासर जस्तो छ त्यस्तै यसरी लानुहोस्। एकदम सजिलो छ यो टोपी, एकदम फिनिसिङ बस्छ, नानीहरूलाई नि चिटिक्क परेको देख्छ। हेर्नुहोस् उल्टै उल्टा बुनिसके साथीहरू। अब यो घरलाई थुत्यो, अघि 9 थियो भने अब 8 हुन्छ है साथीहरू। एक घर यहाँ मर्नु, यहाँ मार्छु मैले। 2 3 4 5 6 7 8, यहाँ 8 मैले बुनिसकेँ। अनि यो 2 को 1 बनाउनु पर्यो यसरी, 1 2लाई यसरी एकैचोटि मारिदिनुहोस्, अघि नै सिकाएको जस्तै हो यो। अनि अब यसलाई पनि यस्तो गर्नुहोस्, यसरी पछाडिबाट लानुहोस् है साथीहरू, यसरी यसरी। अनि यहाँ पनि 1 2 3 4 5 6 7, 7 हुन जान्छ साथीहरू। अब यहाँ पनि मार्नु पर्यो मैले, 1 2लाई यसरी यसरी मारिदिनुहोस् यसरी। अनि अब यसलाई पनि यस्तो गरेर यो 2 को 1 बनाइदिनुहोस् यसरी। अनि यसलाई पनि यसरी बुनिदिनुहोस्। अब त यसै थाहा पाइन्छ कहाँनिर घट्ने हो भनेर, यी यसरी थाहा चिनो लाग्नु थाल्छ साथीहरू यी। अनि त्यस्तै तरिकाले घटाउनु होला तपाईँहरूले। यता पनि घट्छ, यतापट्टि पनि घट्छ, घट्दै घट्दै जाने हो यो। यो 2 को 1 यसरी। अनि अब यसलाई यस्तो गराइदिनुहोस्।
अनि यसरी यो बिचको भागलाई यसरी बुन्नुहोस्। यो 2 को 1 यहाँ पनि यस्तै गरिदिनुहोस्। यस्तो गर्दै लाने हो साथीहरू। यो यसो हेर्दै थाहा पाइहाल्छ। यो 2 को 1 बनाइदियो यसलाई यसरी। अनि यसलाई पनि यसरी यस्तो गरिदिनुहोस्। अनि फिनिसिङ बस्छ राम्रोसितले। यसरी यस्तो गरिदिनुहोस्। अब चाहिँ साथीहरू यो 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 माउ घर भयो, यो दुईटालाई यसरी 2 को 1 बनाइदिनुहोस् यसरी। अनि यसलाई यसरी बुनिदिनुहोस्। अब उल्टामा सरासर उल्टै उल्टा, यो उल्टै बनाउँदैछु साथीहरू मैले। अब यतापट्टि फर्क्यो। यी अब यी सबै देखिरहेको छ, यी देखिन्छ साथीहरू। यो कहाँ कहाँ घटाउने भएको यो देख्नु जान्छ। अनि त्यसरी नै घटाउनु होला तपाईँहरूले। यसरी घर थुत्यो, यस्तै गरेर बुन्यो यसरी। यी अब यहाँ 2 को 1 यहाँ देखिहाल्छ, यो घटाएको भाग यो देख्छ। अनि यो यतापट्टिकोलाई र यता यो घट्ने भागलाई यसरी घटाउनुपर्छ, यसरी यसरी यसरी। ए अब यहाँ पनि घट्छ, 2 को 1 2 यसरी। यसलाई पनि पछाडिपट्टिबाट यसरी 2 को 1, यहाँ पनि 2 को 1, सबै घट्दै जाने हो यो। अब यहाँ पनि घट्ने देखिरहेछ, 1 2लाई यसरी बुनिदिनुहोस्। अब यसलाई पनि यतापट्टि 2 को 1 भएपछि यहाँ पनि 2 को 1 यता पछाडिपट्टि यस्तो गर्नुहोस् यसरी। अब यो माउ घर भयो, यो लास्टको लागि नै 2 को 1 बनाइदिनुहोस् यसरी। यसरी घट्दै घट्दै जान्छ हेर्नुहोस् साथीहरू। यी सरासर अब उल्टै उल्टा उल्टामा यो उल्टै उल्टा सके साथीहरू। अब यतापट्टि फर्कायो, त्यसरी नै लानुहोस् है साथीहरू। यस्तै गर्दै घटाउँदै मैले तपाईँहरूलाई तरिका भनिसकेँ मैले, त्यस्तै हो। ए 2 को 1 यसरी थाहा भइहाल्छ यसरी। ए यसरी यी छुटिरहेको छ, यसरी नै यो 2 को 1 बनाइदिनुहोस्। ए यसरी ए 2 3, यहाँ पनि यसरी घट्नु जान्छ। यसलाई पनि यस्तो गरिदियो, पछाडिबाट यसरी यसरी लानुहोस् यसरी।
जब तक 9 घर 10 घर हुँदैन साथीहरू, यसरी नै घटाउँदै जाने हो यहाँ माथिसम्म। यसरी घट्दै आएको छ हेर्नुहोस्। अब सरासर उल्टै उल्टा लान्छु म, उल्टामा उल्टै, यसरी उल्टै उल्टा सक्यो साथीहरू। अब यसरी घट्दै गएको छ साथीहरू हेर्नुहोस्। यो अब त्यस्तै हो तरिका। अब यो 2 को 1, यतापट्टि पनि 2 को 1, यसरी नै। अनि अब यो एक घर यो सिधा छ, यसलाई यसरी बुनिदिनुहोस् अनि यसलाई पनि 2 को 1 बनाइदिनुहोस्। सजिलो छ साथीहरू, केही टेन्सन मान्नु पर्दैन है। घटाउने घरमा यसरी घटाइदियो, यसरी नै एक घर बुन्यो, एक घर 2 को 1 बनायो, एउटा एक बुन्यो अनि 2 को 1 बनाइदिए। हेर्नुहोस् यसरी। अब कति घर रह्यो त? 4 1 4, 4 2 8, 4 3 12, 13 14 15 घर रहेछ साथीहरू। यसरी नै सरासर उल्टै उल्टा बनाइदियो। अनि अब एक खेपमा घटिसक्छ, यो उल्टामा घटाउनु हुन्न, सुल्टापट्टिबाट घटाउनु पर्छ यसरी। अनि अब फेरि अब एक खेप चाहिँ घटाइदिउँ, 2 3 2 को 1, योसित 4, यसलाई पनि 5 2 को 1 गर्दै जानुपर्छ, 5 6 7 8 9। लास्टमा पनि यो घर माथिको पनि 9 को 9 रह्यो साथीहरू। यसरी 9 पनि बस्छ, 10 पनि बस्न जान्छ, 11 पनि बस्न जान्छ, त्यो कोही उयो टेन्सन हुँदैन। अनि अब के गर्नु त, यो कुरुस काँटा हो, यो कुरुसले चाहिँ यस्तो यो घर थुत्छु मैले, यस्तो घर थुतेर चाहिँ यस्तो गरेर सजिलो हुन्छ। हामीले सियोमा उनिराख्नु भन्दाखेरि चाहिँ यसरी सजिलो हुन्छ। यसो गर्यो अनि यस्तो गरेर यसरी तानिदिनुहोस्, यसरी। अनि यसलाई नै फेरि यस्तो गरेर यी सट्टै यस्तो गरेर बलियो बनाइदिनुहोस्, दुई खेप यस्तो टाका लगाइदिनुहोस्। यस्तो यस्तो हुनु जान्छ। अब यतापट्टि फर्क्यो, फर्काएर चाहिँ यहाँ सिलाइदिनुहोस् साथीहरू। यस्तो गरेर यसरी सिलाइदिनुहोस्। मलाई काँटाले सजिलो लाग्छ, काँटाले सिलाउनुहोस् तपाईँ हजुरहरूले पनि। यो अब यताको छेउ र उताको छेउ यस्तो गरेर लिनुहोला। यसलाई पनि सुर्काउने बनाएर एकखेप बलियो बनाइदिनुहोस् यसरी। तपाईहरुलाई सिलाउनु त आइहाल्छ है, यसरी नै सिलाउनु पर्छ साथीहरू। अनि यहाँको यो यस्तो यस्तो र यस्तो यहाँको ट्याक्कै मिल्नु जानुपर्छ है साथीहरू, यहाँ त राम्रो देख्दैन नि। यसरी तपाईहरुले यसरी मिलेन भने तानाकतुनुक पारेर नि मिलाउनु होला, मिलिहाल्छ आखिरी। यस्तो मिस्टेक भयो भने नि मिलाउनु होला तपाईहरुले।
यसरी ठ्याक्कै मिल्नु जानुपर्छ है साथीहरू। हेर्नुहोस् ठ्याक्कै मिल्नु गयो। मैले अब कुरुस काँटाले यहाँ सजिलो हुन्छ मलाई। रात पनि परिसक्यो, बाख्रा पनि हुल्नु छ, कुखुरा पनि हुल्नु छ, साथीहरूलाई पनि देखाउनु छ। बिजी छु है, बिजी साथी हो। हजुरहरूलाई फुर्का लाउनु आउँछ कि कसो हो साथी हो? फुर्का चाहिँ लाउनु देखाउँ कि नदेखाउँ भइरहेछ हौ। यस्तो गरेर यस्तो गरेर डबल यस्तो गरिदिनुहोस् साथी हो। अनि यसलाई पनि यस्तो गरेर बाँधिदिनुहोस्, यसरी यस्तो गर्नुहोस्। अनि यसलाई कैँचीले च्याट्टै पारेर काटिदिनुहोस् यसरी। हेर्नुहोस् पल्टाएर देखाएँ मैले। ए यस्तो दामी भयो हेर्नुहोस्। एक महिना भर्खर न्यु बोर्न बेबीदेखि लिएर 6 महिना तकलाई हुन्छ ट्याक्कै। अनि अब यहाँनिर यो बान्ने कसरी लाउने म देखाउने छु साथीहरू। बान्ने लाउँदाखेरि हामीलाई यो दुईतिर यो चुचो भएको काँटा हुनुपर्छ है साथीहरू, हेर्नुहोस्। अनि यस्तो यो चुचो, यो चुचो भयो, यो चुचो भयो बान्नेको भाग। अनि यहाँबाट 3 घर यसरी उठाउनुहोस्, यस्तो गरेर म घर उठाएर देखाउने छु। यस्तो गर्नुहोस्, यस्तो गरेर अनि यसलाई यस्तो गरेर कसिलो पारिदिनुहोस्, गाँठो लगाइदिनुहोस्। एक गाँठो दुई गाँठो जति लगायो नि खुसी हो तपाईँहरूको। यो अब यसको सिधा हेर्नुहोस्। अनि यो 1 2 3, 3 घर यसरी बुन्नुहोस्। 3 घरको है, यो एकदम गोलो भएर राम्रो भएर जान्छ यो डिजाइन। यो डिजाइनको यो यसरी यस्तो गर्यो, यसलाई यस्तो गरेर बुने, गोलो खालको डोरी बन्नु जान्छ साथी हो। यसरी अब यसलाई यसरी सार्यो, यतापट्टि सार्यो। अनि यसलाई फेरि यसरी सार्यो। यसलाई फर्काउनु हुँदैन साथी हो, यसरी सार्नुपर्छ यसरी। अनि गोलो खालको डोरी बन्छ यो। यसरी हो है साथी हो, यस्तो गर्यो, ए एकदम सजिलो छ यो। अनि यतापट्टि सार्यो यसरी, यसरी। कति इन्ची भएछ म नापेर देखाउँछु साथीहरूलाई। 6 इन्ची हुनु गएछ साथीहरू। 6 इन्ची भयो भने इनफ हुन्छ हामीलाई होइन नानीहरूलाई। अब एकखेप अझै बुनेर देखाउने छु। यस्तो गर्यो, यसरी 3 घरको यो लेस हो साथी हो। यस्तो गर्यो, यता सार्यो, अनि यसरी यसरी, अनि यस्तो गर्यो। अब मार्दाखेरि यो 3को 3 घरलाई यसरी नै उन्नुहोस् काँटामा, अनि 3को 1 यसरी च्याप्पै यसरी घर मारिदिनुहोस्। यसरी यस्तो गर्नुहोस्।
यसरी यसरी मारिदिनु होला। अनि यस्तो गर्यो, यस्तो गर्यो। म तपाईहरुलाई क्रुसले नै यो यसको पम्पम हाल्नु सिकाउने छु साथीहरू। म अहिले झुम्कावाला लाउँदिनँ। यस्तो क्रुसले यस्तो गर्नुहोस्। अनि 1 2 3 4 5 6 7 7 7वटा लेस ताने साथीहरू। अब के गर्ने भने यसलाई यस्तो यस्तो माथि चढायो अनि यसलाई नै यसरी 1 2 3 4 5 6 7 8 9 10वटा यसरी राखिदिनुहोस् साथीहरू। अनि यस्तो गरेर बुनेर यस्तो गरेर अनि यसरी मारिदिनुहोस्। मारेपछि मारेर यस्तै एकखेप बलियो बनाइदिनुहोस् यसरी यसरी यस्तो गरिदिनुहोस् साथीहरू। यी यस्तो खालको यो भयो। अब एउटा त बुझ्नु भयो साथीहरू, अनि यो यताको त म सिकाउँदिनँ, सेम त्यस्तै हो। अनि अब यहाँ माथि पम्पम बनाउँदाखेरि हेर्नु होला, तपाईहरुले यहाँनिर मुनि चाहिँ पम्पम यस्तो फुर्का हाल्नु मन लाग्यो भने चाहिँ कसो गर्नु भने यसरी दुई घरको तपाईहरुले यस्तो बटार्नु होला। यो दुई औँलीको भयो भने ठिक्क चिटिक्क परेको देख्छ। अनि माथि फुर्का लाउँदाखेरि चाहिँ यसरी तिनवटा यस्तो गर्नुहोस्। आफूलाई जति ठुलो कस्तो कतिको साइजको मनपर्छ त्यस्तै गरेर यसरी धागो आफ्नो अन्दाजीले लाउँदा नि हुन्छ। म गन्दिनँ पनि, तपाईँहरूलाई पनि गनाएर पनि देखाइनँ साथीहरू। यसरी यो माथि नानीको बाबुको टाउको यो टोपीको चाहिँ यस्तो 3 औँलाले बनाउनु पर्छ है साथीहरू। मैले कन्टेन्टमा पनि देखाएको छु नि, फुर्का बनाउने पनि बहुत किसिम छ तरिका। यस्तो गर्नुहोस्, यस्तो गर्यो। अनि यसलाई यसरी लिनुहोस् हातमा, यसरी नै हातमा लिनुहोस्। अनि बिचमा धागो यस्तो पारेर यसरी कसिदिनुहोस् साथीहरू। यस्तो गरेर कसिदिनु होला। यस्तो गरेर कसेपछि अनि यस्तो गरेर यस्तो गरेर लगाइदिनुहोस्। यस्तो हुन्छ। अनि यस्तो गर्नुहोस्, यसरी यस्तो यसरी बलियो हुन्छ। एकदम कसिलो बनाउनु होला साथीहरू। यस्तो गरे अनि आफूले अब यसरी काटिदिनुहोस्। यसरी काटेर यसरी अनि आफूले यसरी काटिसकेपछि मिलाउँदा हुन्छ। हेर्नुहोस्। अनि यस्तो गरेर हामीले बराबरको यस्तो गर्नुहोस् साथीहरू, एकदम बलियो हुन्छ। अनि अब सियोमा धागो हालेर चाहिँ हेर्नुहोस् साथीहरू, यो नानीको यो टुप्पी, टोपीको टुप्पी है। अनि यो मैले पम्पम बनाएर फिटिङ गरिसकेँ। अनि अब यसलाई यस्तो गरेर यसरी गरिदिनुहोस्। यी हेर्नुहोस्, अनि यसलाई आफूतिर फर्कायो। अनि यो त तपाईहरुलाई सिकाउनै पर्दैन, मलाई थाहा छ। यो झुम्का लाउनु, यो पमपम लाउनु त आइहाल्छ। यस्तो गरेर कसिलो बनाएर यसरी सिलाइदिनु होला साथीहरू। एकदम कसिलो बनाउनुहोस्। अनि अझै एकखेप यो माथिबाट यसरी छिराएर यता माथि लाँदा पनि हुन्छ यसरी। अनि बलियो हुन्छ यो साथी हो। अनि अब फेरि एकखेप यसरी नै सिधै यसरी सियो हालेर चाहिँ यस्तो भित्र उल्टापट्टिबाट यसरी निकालिदिनुहोस्। यसरी। अनि यहाँ यसरी कसिलो पारेर यसलाई फिनिस गराइदिनुहोस्, यसलाई यसरी टाइट गराइदिनुहोस् यसरी। अनि टाँका लगाइसकेँ मैले। अब हेर्नुहोस्, एकदम बलियो भयो, हेर्नुहोस् त यो। अनि अब तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्। यो कोही त काटेको पनि रहेन रहेछ म हतारमा। अनि आफूले यसरी बनाइसकेपछि यसरी काटेर चाहिँ यसरी मिलाउनु होला साथीहरू। कस्तो राम्रो भयो हेर्नुहोस् साथी हो। यसरी यसरी राम्रो हुनु गयो साथीहरू। तपाईहरुलाई कस्तो लाग्यो हेर्नुहोस्। मैले चाहिँ यी अर्को झुम्का चाहिँ लाउनु बाँकी छ। यस्तो खालको पमपम लाउने हो भने नि यो दुईटा औँलीले चाहिँ लाउनु होला, यहाँनिर एकदम राम्रो देख्छ। यसरी नै मैले यो दुईटा औँलीमा हालेर बनाएको यो झुम्का चाहिँ साथीहरू हेर्नुहोस्, यो फुर्का। अनि यहाँको चाहिँ माथिको चाहिँ तिनवटा औँलीमा बनाएको मैले, यस्तो दामी भएको छ। अनि कस्तो लाग्यो साथीहरू, मलाई एकदम प्रतिक्रिया दिनुहोला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोस् साथीहरू। मलाई अरू नयाँ नयाँ भ्युवर्स साथीहरू हुनुहुन्छ, जुड्नु भएको छ भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु चाहिँ बन्द नभुल्नु होला, सेयर गरिदिनु होला। जाडो मौसम छ, सबैहरूले आफ्नो नानी बाबुको लागि बनाएर घरमा लगाइदिउन्। त्यस कारणले आफ्नो छरछिमेकी इष्टमित्रहरूले सबैले सिकुन्। अरू सब्सक्राइब नगरिकन पनि, सब्सक्राइब नगरिकन बेल आइकनलाई नथिचिकन पनि तपाईँहरूले हेर्नु हुँदो रहेछ साथीहरू। बेल आइकनलाई पक्कै पनि थिच्नु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुहोस्। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला साथीहरू। म अर्को भिडियोमा स्वेटरको भिडियोमा लिएर आउनेछु। हेर्नुहोस्, यो लेडिज स्वेटर, लङ स्वेटर मैले बनाएर पछाडिको भाग पनि मैले भिडियोमा हालिसकेको छुइनँ, मैले भिडियो बनाइसकेको छु। यो अगाडिको भागको साथी हो। म नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्नेछु लङ स्वेटरको बारेमा। यसको चाहिँ यो मैले हिजो पार्ट 1 देखाइसकेँ, अब यो माथिको पार्ट 2 राम्रोसित बुझ्नुभयो होला साथीहरू, आशा छ। हस् त नमस्कार, तपाईँको दिदी यही बिदा चाहन्छ। Thank you.